भ्रमणमा तपाईँले सबै व्यवस्थापन गर्नुभएको थियो त्यतिखेर, र त्यतिखेर तपाईँको प्रतिक्रिया के थियो भन्दाखेरि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले केपी ओलीलाई रिप्लेस गर्न राजनीतिक गतिविधि नगरेको र सहकार्य हुन्छ भनेर तपाईँले त्यो खालको प्रतिक्रिया दिनुभएको थियो त्यतिखेर।
जति बेला र यति बेला पनि म कोशी प्रदेश पार्टीको इन्चार्ज हो। म इन्चार्जको हैसियतमा पूर्व राष्ट्रपतिज्यूको भिजिटमा, भ्रमणमा उहाँलाई welcome गर्ने, स्वागत गर्ने कुरा त्यो एकदम स्वाभाविक कुरा हो, त्यो जायज कुरा हो। त त्यही प्रसङ्गलाई मतलब एकदम योजनाबद्ध ढङ्गले त्यो चाहिँ मतलब चाहिँ भएको हो, गरिएको हो भन्ने कुरा जसरी मतलब जोड्न र बुझ्न खोजियो त्यो गलत थियो, त्यो संयोग मात्र थियो।
महाधिवेशनको मुखमा पदाधिकारीको प्रतिस्पर्धीको आकांक्षी भएको बेलामा त्यो संयोग मात्रै
उहाँ आफ्नो पूर्व निर्धारित कार्यक्रममा विराटनगर आउनुभयो, आफ्नो कार्यक्रममा सहभागी हुनुभयो, झापामा अर्को कार्यक्रममा उहाँ चाहिँ मतलब सहभागी हुनुभयो, हामी त्यहाँ सँगै पनि रह्यौँ।
हो।
त त्यसको अर्थ उहाँको आफ्नो जुन एउटा मतलब पछिल्लो निर्णय र कदमहरू भए ती कदमहरूमा सम्पूर्ण रूपमा एउटा मतलब चाहिँ साथ थियो, समर्थन थियो, अथवा योजनाबद्ध रूपमा चाहिँ शेरधन राई त्यसमा सामेल थियो भन्ने कुराको जुन एउटा अनुमान गर्न खोजियो त्यो वास्तवमा गलत थियो।
त त्यतिखेर कोशी प्रदेश र बागमती प्रदेशको मुख्यमन्त्री चाहिँ कोशी प्रदेशको मुख्यमन्त्री शेरधन राई त्यतिखेर र बागमती प्रदेशको मुख्यमन्त्री डोरमणि पौडेल चाहिँ विद्या भण्डारीको पक्षको मान्छे भनेर प्रचार भएको थियो र मान्छे त्यही भन्छन्।
किनभने प्रचार त बाहिर।